नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ पुरन्धारा टेलिभिजन, होइन त?
त्यसै गरी लक्ष्य श्रेष्ठ जिग्री बुढो।
तर ज्वाइँ साहबको आइपुग्न जन्ती लिएर आउन ढिला गर्नुभएछ, यस्तो ढिला त गर्नु नपर्ने हो। कहाँ जानुभएछ ज्वाइँ साहब? ढिला गर्नुभयो। अब मेरो ज्वाइँ साहबको आगमनमा ताली चाहिन्छ मलाई, मेरो छोरीको बिहे हो आज।
यस्तो झिल्के भएर आइसक्यो चाहिँ ठुलो कुरा गर्छन् यहाँ।
ज्वाइँ साहब, अनि यत्रो बिहेमा आउनुभएको, एक्लै आउनुभयो, जन्ती सन्ती के पनि देख्दिनँ, खोइ त जन्ती?
अनि यत्रो मान्छेहरू यहाँ अगाडि बसिरहेको छ, को त अनि? सबैजना जिग्रीको जन्ती आएको हो कि होइन? होइन भन्नु भने त अहिले खानै पाउनुहुन्न फेरि।
भनेपछि उहाँहरू त ट्यापेको जन्ती।
उहाँहरू मात्रै होइन, यहाँ पछाडि चाहिँ हाम्रो कोमल ओली दिदी पनि आफू चाहिँ बिहे गर्नु भएको छैन, मेरो जन्ती आउनु भएको छ। कोमल ओली दिदी, शिव परियार दाई, सुगम पोखरेल दाई लगायतका धेरै आइसक्नु भएको छ।
ल जन्ती पनि मन पर्यो, छोरीले ट्यापेलाई पनि मन पराए। तर एउटा कुरो, परिवार नियोजनको साधनको बारेमा बिर्सिनु त भएको छैन नि तपाईँले?
छैन ससुराबा, मैले बिर्सेकै छैन।
एकचोटि सुनाउ त, जन्मान्तर कति राख्ने रे?
पहिलो बच्चा जन्मेको 3 वर्षपछि मात्रै अर्को बच्चा जन्माउने।
डाउटै छैन ल, तपाईँ मात्र डाउटै छैन, छोरीलाई अहिले अन्माइदिएर पठाइदिइहाले हुन्छ, होइन त?
बाटो लगाइदिइहाल्यो हुन्छ।
ए छोरी, ए मेरो बाबा, मेरो परान प्यारी मेरी छोरी, तिमी ल एकैछिन है त, खोइ त्यो मेरो सागर।
ल ससुराबा सकिए जस्तो लाग्यो।
हेलो हेलो हेलो, अब कहाँ विधि पुऱ्याउनु परेन, ट्यापेले त म भित्र गएको मौका त गमलङ्ग अँगालो पो हालिसकेछ। ए बिहे नगरिकन छुने हिम्मत नगर्नुहोस् ज्वाइँ तपाईँ।
ल नि त,
अब ज्वाइँ र छोरीको स्मार्ट बिहे हुन्छ, एक आपसमा बिहे गरौँ त ल।
ल ल सुरु गरिहाल्नु त यता।
सुखमय दाम्पत्य जीवनको लागि व्यवस्थित परिवार बनाउनु पर्छ। एउटा सन्तान जन्मिएपछि कम्तीमा पनि 3 वर्षको जन्मान्तर कायम गर्नुपर्छ। छोरा हुन् वा छोरी, ईश्वरका वरदान सम्झेर अँगाल्न सक्नुपर्छ र व्यवस्थित परिवार बनाउनको लागि भविष्यमा श्रीमान श्रीमती दुवैले मिलेर सल्लाह गरेर अघि बढ्नुपर्छ। ल स्मार्ट बिहे सकियो स्वाहा।
ल बिहे पनि सकियो, माला पनि झन्डै म जत्रै रहेछ। ल अब लागौँ म।
बस्नुहोस्। अर्काको छोरी बिहे गरेपछि त्यत्तिकै लिएर जान पाइन्छ,
बिहे गरेपछि छोरी लिएर बाटो लागि त हाल्ने हो नि, अरू के लिएर जानुपर्छ?
दाइजो लानु परेन।
हेत्तेरीका ससुराबा, अहिलेको जमानामा पनि के को दाइजोको कुरा हो, छोरी भए भइहाल्यो नि।
त्यसो होइन के ज्वाइँ साहब, म पनि अब बुढेसकालको मान्छे, आज हो कि भोलि हो ठेगान छैन। यसो बुढो मान्छेले दिएको सम्झना स्वरूप ल यो दाइजो राख्नुहोस् न हजुर।
के चाहिँ दिएछन् त हो बुढाले खोइ? ए परिवार नियोजन सम्बन्धीको किताब पो दाइजो दिएछन् यहाँ। हुन्छ, अब आज रातभरि यही पढ्ने हो।
भन्नुहोस्, तर तपाईँलाई यो किताब जति उपयुक्त दाइजो अरू केही हुनै सक्दैन। यो सिरानीमाथि खाटको छेउमा सुत्ने बेला र उठ्ने बेला तपाईँले अनिवार्य हेर्नै पर्छ।
होइन, म पढ्छु ससुराबा। अब त ससुराबा पनि स्मार्ट ससुराबा भएछन्, सकिएको नि। अनि बुढी बुढी भन्दा पनि कति मिठो सुनिएको के। अब जाने बेलामा यसो रोए जस्तो गर्नु पर्दैन।
स्मार्ट बुढो पाएपछि किन रुनु? दुःख पाउने भए पो रुनु त।
देख्नुभयो, यो हो नि त सोचाइ।
ठिक छ, त्यसो भए अब कति पनि ढिलो नगरिकन यता आइहाल त, हामी यो किताब पढ्ने हो गएर।
कति राम्रो स्मार्ट गर्लफ्रेन्डसँग तपाईँहरू बिहे गर्दै हुनुहुन्छ भनेदेखि परिवार नियोजनको विषयमा जानेर बुझेर मात्रै बिहे गर्नुहोला, अन्यथा धेरै सन्तान भएर म बुढोको जस्तो हालत नहोस्। मेरो कहानी छ हेर्नुहोस्, मेरो 5वटा छोरछोरी छन् दाइ माइलाई, 5वटा छोरछोरी छन् मेरा।
के गर्नु, ऊ बेला हामीलाई थाहा भएन, भगवान्ले दिएको प्रसाद भनेर हात थाप्या, अब अहिले बुढेसकालमा गाह्रो भइराखेको छ। त्यही भएर बाबु नानीहरूले विचार गरेर मात्रै गर्नुपर्छ, हो कि होइन? हो कि होइन? पारेको छोरी अनुहारको उपलक्ष्यमा ताली चाहियो नि त एकचोटि। कतिपयलाई छोरीको बिहे मनै परेर हिँड्छ, छोरीहरूले नै ताली बजाउनु भएन, बजाइदिनु न एकचोटि ताली। अब आज पाडेको छोरीको बिहे गरेको उपलक्ष्यमा भारी नाचगान त गर्नु पर्यो नि होइन? बिहे गरेपछि रत्यौली खेल्नु परेन? परे कि परेन? त्यसो हो भनेदेखि अब म तपाईँहरूमा एउटा यस्तो व्यक्तित्व बोलाउँछु जुन व्यक्ति गीत सङ्गीतको क्षेत्रमा निरन्तर क्रिया परिवारले गाउँदैन, यति जोसले हुँदैन। यहाँ किन सिलायो यो टोली? क्षेत्रीय भलिबल सङ्घका अध्यक्षज्यू हुनुहुन्छ हामीमा देवेन्द्र बैरागी, उहाँलाई पनि ससम्मान आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। उहाँ आदरणीय गायकज्यूसँग
एकचोटि दाङका युवाहरूको साथमा ताली पनि जाओस् प्लिज, कम अन। मन चुर्नेलाई कारावास है, मन चुर्नेलाई दिलमा बास है, धन चोर्नेलाई कारावास, मन चोर्नेलाई दिलमा बास।